प्रधानमन्त्री केपी शर्मा ओलीले, गृहमन्त्रीले अनि पार्टीले यसको अझै पनि के भने हस्तक्षेप गर्न सकेन र जनतालाई कन्भिन्स गर्न सकेन भने आगामी निर्वाचनमा यो के भने नेकपाले चाहिँ जनताबाट के भनेदेखि ठुलो झापड खानुपर्ने।
मिडियामाथि किन छानी छानी टाउका टाउकामा लट्ठी हानियो, कटबासको लट्ठीले हानियो, जिउमा सुम्ला बस्ने गरी किन हानियो?
शालिग्राम पुडासैनीको हत्यारालाई बचाउन के भनेदेखि दुष्प्रयास भइरहेको छ। निर्दोष रवि लामिछानेलाई फसाउने के भने षड्यन्त्र भइरहेको छ।
यो विशुद्ध ग्याङस्टर र माफियाहरूको मामिला हो। यसलाई जबरजस्ती राजनीतिकरण दिने कोसिस भएको छ।
यो एकजना पत्रकारको ज्यान जाने, अर्को पत्रकारलाई के भनेदेखि त्यसलाई के भने तान्ने, अनि त्यसमा चाहिँ खास गरेर प्रहरी प्रशासनको भूमिका चाहिँ के देखियो त भने विवादास्पद देखियो।
सरकार भनेको प्रहरी प्रशासन र अदालत होइन।
शालिग्राम पुडासैनीको हत्यारा के भने खोजिनुपर्छ, उसलाई सजाय पाउनुपर्छ, निर्दोष रवि लामिछानेले सजाय पाउनु हुँदैन।
रविजी नछुटुन् अनि वितण्डा मचाउन पाइयोस्, आगो मचाउन पाइयोस्, आगो झोस्न पाइयोस्, देश अस्तव्यस्त तुल्याउन पाइयोस्, लोकतान्त्रिक गणतन्त्र विरुद्ध चलखेल गर्न पाइयोस्, समाप्त पार्न पाइयोस् भन्ने एउटा दुस्वप्न देखेका छन्।
सरकारले हस्तक्षेप गरेर के भनेदेखि अब के भने चितवन प्रहरीको जुन छ त्यसको के भनेदेखि जुन विवादास्पद गतिविधि छ त्यसको ठाउँमा सिबिआई जस्तो एउटा के भने विश्वसिलो एउटा के भनेदेखि संस्थालाई त्यसको नयाँ सिराबाट अनुसन्धान गर्न दिने।
पुण्य सर अनि वरुण सर दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हजुर नमस्कार।
अब पुण्य सर त चितवन गएर आउनुभएको व्यक्ति, के देख्नुभयो चितवनमा? थोरै त्यो तपाईँले देख्नुभएका कुराहरू भनिदिनुहोस् न।
हजुर, म चितवन गएँ, पारिवारिक भेटघाट पनि थियो, साथीभाइहरूसँग भेट पनि भयो। काठमाडौँमा बस्दा कहिलेकाहीँ मुड अफ हुन्छ, तपाईँ मिडियाका साथीहरूले घेर्नु पनि हुन्छ, त्यसलाई म एकदम प्रेमपूर्वक स्वागत गर्छु र बातचित हुन्छ। गर्दा गर्दै धेरै अब पोलिटिकल कामको पनि चाप हुन्छ, आफ्नो एकाडेमिक काम, पिएचडी स्कलर हुँ, त्यसकारण एकाडेमिक काम पनि गर्नै पर्यो। र यहाँबाट नारायणीको चिसो हावा, प्राकृतिक मनोरम ठाउँ, अनि त्यसपछि आफ्ना साथीभाइ इष्टमित्र आफन्तसँग भेट्न पनि म चितवन गएको थिएँ। तर अहिले तपाईँलाई थाहा छ, चितवनको हिरासतमा नेपालका बहुचर्चित पत्रकार, सिधा कुरा जनताको लागि चलाउने रवि लामिछानेजी त्यहाँ हुनुहुन्छ, थुनिनु भएको छ। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा त्यहाँ गइसकेपछि अब मिडियाका साथीहरूले थाहा पाइहाल्नुभयो। थाहा पाइसकेपछि काठमाडौँमा मात्रै बोल्नुहुन्छ, हुन त काठमाडौँका पनि धेरै मिडियाका साथीभाइहरू हुनुहुन्थ्यो। तपाईँले काठमाडौँमा त धेरै बोलिसक्नु भएको छ, चितवनमा बोल्नु पर्यो भन्नुभयो। उहाँहरूले कतिपय त्यहाँका जनसमुदायले मलाई आमसभामा जाउँ, जुलुसमा जाउँ भन्नुभयो। मैले के भने म जुलुसमा सहभागी हुन, आमसभामा भाग लिन आएको होइन। प्रखर वक्ता पुण्य गौतमले आज सम्बोधन गर्ने भन्ने टाइपको पनि टाइटल हालेर धेरै त्यहाँ अनलाइन मिडियाहरूमा छ्यापछ्याप्ती भाइरल भएछ। फेसबुकमा, सामाजिक सञ्जालमा पनि सबैले त्यो स्ट्याटस मेरो फोटोसहित राख्नुभएछ। तर मैले के भने म पार्टीको एउटा अनुशासित जुझारु कार्यकर्ता नेता हुँ। त्यसकारण मैले पार्टीको नीति, विचार, सिद्धान्त, कार्यक्रम, रणनीति, अनुशासन सबै मान्नुपर्छ, मैले मान्छु। किनभने चितवन जिल्ला कमिटीको एउटा फैसला छ, त्यो म्यान्डेट छ, त्योभन्दा विपरीत जान पाइँदैन। हुन त अब केन्द्रीय कार्यालयले त्यस्तो खालको कुनै विज्ञप्ति पनि जारी गरेको छैन। यस हिसाबले म त्यहाँ गएँ। गइसकेपछि मैले के भनेको थिएँ भने मिडियालाई पनि, म यहाँ मिडियासँग कुरा गर्दैछु, यो संयोग हो कि म चितवनमा बोल्दैछु, म काठमाडौँमा पनि बोलिरहेको छु। इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा म हरदम आवाज बुलन्द गर्छु भनेर मैले पनि त्यहाँ जे बुझेको छु, जे जानेको छु, काठमाडौँको म्यासेज पनि दिएँ। अनि त्यहाँ कुराकानी गरिसकेपछि म बिहान 9 बजे पुगेको थिएँ। दिनभरि त्यहाँको दृश्य हेरेँ, अचम्म लाग्यो मलाई। खास गरी युट्युबमाथि एक खालको लाठीचार्ज भइरहेको, दमन भइरहेको स्थिति मैले देखेँ र दुःख लाग्यो। यस मानेमा दुःख लाग्यो कि राज्यको चौथो अङ्ग अहिले मेन स्ट्रिम मिडिया भनेकै युट्युब भएर गएको छ, सामाजिक सञ्जाल भएको छ। तपाईँलाई एउटा कुरा मैले सम्झाउँ, डोनाल्ड ट्रम्पले त्यतिखेर खुलेआम च्यालेन्ज गरेका थिए BBC, CNN, International Herald Tribune, Time, Newsweek लगायतका बडे बडे विश्वका कर्पोरेट मिडियाहरूलाई खुलेआम चेतावनी दिँदै के भनेका थिए भने, तपाईँहरू सारा कर्पोरेट मिडिया जो जनताको आवाजलाई मुखरित गर्नुहुन्न हो, तपाईँहरूले मलाई बालको खाल उतारे पनि कोही बात छैन, म सोसल मिडियाको तागतमा, जनताको तागतमा चुनाव जित्नेछु भनेर च्यालेन्ज गरेका थिए। यद्यपि म डोनाल्ड ट्रम्पसँग त्यति सहमत छैन आइडियोलोजिकल रूपमा, तर अन्तमा के भयो भने युट्युब, फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालको तागत कहिलेकाहीँ त यस्तो लाग्छ कि हाम्रा युट्युबर साथीहरूले आफू हनुमानजी सरह बलियो भएको चाल पाउनु भएको छैन। मूलधारको मिडिया भनेको त त्यही 35,000 बिक्ने एउटा समथिङ केही पत्रिका हो कि अथवा भिडियो भ्युज नआउने खालका लगभग कमै मान्छेले हेर्ने ठुला ठुला कर्पोरेट टेलिभिजन घराना हो कि भन्ने भ्रम पाल्नुहुन्छ। तपाईँहरूले हाम्रै भिडियो लाखौँ लाख, दसौँ लाख, मिलियन भ्यू लिइरहनु भएको छ। त्यसकारणले मैले मूलधारको मिडिया तपाईँहरूलाई भन्छु हो, त्यो मूलधारको मिडिया जहाँ डोनाल्ड ट्रम्पदेखि नरेन्द्र मोदी, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानदेखि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिताउनको पनि निम्ति पनि केही न केही भूमिका खेलेको, यही मूलधारको मिडियामाथि किन छानी छानी टाउका टाउकामा लट्ठी हानियो, कटबासको लट्ठीले हानियो, जिउमा सुम्ला बस्ने गरी किन हानियो? अनि मैले त्यहाँ पिपलको बिचमा गएर, साधारण जनताको बिचमा गएर सोधेँ, सबैको मत के छ भने हो चितवन शान्त हुनुपर्छ, चितवन परिवर्तनको निम्ति लडेको जिल्ला पनि हो। यसको मतलब चितवनले अराजकतालाई बिल्कुल स्वागत गर्दैन। त्यहाँ हिजो रवि लामिछानेजीलाई एकजना शिखण्डी पात्र खडा गरेर अपहरण गरेको आरोप लगाउने तत्त्व, प्रतिगामी तत्त्वहरू पनि घुसपैठ गरेको मैले देखेको छु, जसले त्यहाँ हिंसा भड्काउन चाहन्छ, अराजकता बचाउन चाहन्छ। देशमा मुखमा राम राम बगलीमा छुरा बोक्ने त्यस्ताले रविजी नछुटुन् अनि वितण्डा मचाउन पाइयोस्, आगो मचाउन पाइयोस्, आगो झोस्न पाइयोस्, देश अस्तव्यस्त तुल्याउन पाइयोस्, लोकतान्त्रिक गणतन्त्र विरुद्ध चलखेल गर्न पाइयोस्, समाप्त पार्न पाइयोस् भन्ने एउटा दुस्वप्न देखेका छन्। ती तत्त्वहरू मञ्च मञ्च कब्जा गर्दै हिँडिरहेको दृश्य पनि मैले देखेको छु। र त्यहाँ मैले जाँदाखेरि अर्को कुरा के देखेँ भने वास्तवमै अदालतले अब के गर्छ, न्यायिक निरूपण कसरी हुन्छ, अनि मान्छेहरूको मत के छ भने यदि मैले चितवनवासी मात्रै होइन, नेपालका सारा जनताको, मिडियाको, प्रबुद्ध वर्गको नारी छाम्दाखेरि सबैले के भनेका छन् भने यदि प्रतिगमन, रक्तपात, सम्भावित रक्तपात, सम्भावित प्रतिगमनलाई तत्काल टार्ने हो भने, देशलाई हुटु र तुट्सी जस्तो जातीय द्वन्द्वबाट मुक्त गर्ने भविष्यमा हो भने, देशलाई हिन्दू र गैर हिन्दूको जस्तो भिडन्तबाट मुक्त गर्ने हो भने, देशमा जातीय लडाइँ, धार्मिक लडाइँ, अतिवादी प्रवृत्तिहरूलाई ढिम्किन नदिने हो भने अब यो पोलिटिकलाइज गर्ने कोसिस गरिएको छ। यो मुद्दालाई सेफ ल्यान्डिङ गर्नुपर्छ। रविजीलाई साधारण तारिकमा मुक्त गरेर कानुनी प्रक्रिया अगाडि बढाएर अनि त्यसपछि स्थितिलाई शान्त पार्नुपर्छ, तत्काल प्रतिगमनको खतरा टार्नुपर्छ, तत्काल रक्तपात रोक्नुपर्छ भन्ने मान्यतामा सबै चितवनवासी भएको मैले पाएँ।
चितवनमा जाँदाखेरि माहौल के बुझ्नुभयो? रविजीलाई अझै म्याद थपेर लम्ब्याइरहने त्यहाँनिर प्रोपोकाण्डहरू रचिरहेछन् कि होइन, अब 5 दिन पुगेपछि छोड्ने जस्तो कुरा छ कि के छ त्यहाँको माहौल हेर्दा?
अब चितवनमा म पुगेकै दिन, त्यही दिन 5 दिन म्याद थप्ने फैसला भयो। 5 दिन म्याद थपियो। चितवनवासीहरूले के भनिरहेका छन् भने कतै यो अलि लामो समयसम्म उहाँलाई हिरासतमा त राख्ने होइन, किनभने जाहेरै दिइएको छ शालिग्रामजीको पत्नीको तर्फबाट। हुन त अब एउटा पीडित परिवारले खुकुरीको चोट अचानोले जान्दछ भने जस्तै आफ्नो परिवारको न्यायको निम्ति अब शालिग्रामजी बित्नु भएको छ, उहाँको न्यायको निम्ति अपिल गर्दै अदालतमा जानुलाई एउटा प्रजातान्त्रिक विधि, एउटा स्वाभाविक प्रक्रियाको रूपमा मान्नुपर्छ। तर सवाल के हो भने यहाँ त्यही न्युमा मुख्य दोषी कोही छ भने त्यसलाई उम्काउने कतै खेलोमेलो त चलेको छैन भनेर चितवनवासीलाई शङ्का छ। चितवनवासीहरूले मलाई कङ्गारू होटल देखाउनु भयो, त्यसको रुम नम्बर 202 मा गएर जीवन त्याग गर्ने शालिग्रामजीले तब न्याय पाउनुहोला जब पहिला त यो हत्या हो कि आत्महत्या हो, आत्महत्या भए स्वैच्छिक आत्महत्या हो कि अनि त्यसपछि करकापमा पारिएको आत्महत्या हो, यसको निरूपण होस्। हत्या हो भने हत्या हो भन्ने पुष्टि होस्, हत्यारालाई काहीँ ढिम्किन दिनु हुँदैन। यदि पुष्टि हुन्छ, तथ्य र प्रमाणले हत्या नै हो भन्ने पुष्टि हुन्छ भने कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने चितवनवासीको र समग्र नेपाली जनताको, देश विदेशमा रहेका तपाईँलाई थाहा छ अहिले कश्मीर मुद्दापछि दक्षिण एसियाको सबैभन्दा ठुलो मुद्दा, जनसरकारको विषय, मिडियाको चासोको विषय भनेको यही छ। रवि लामिछानेजीको बारेमा नै चासो राखिरहेका छन् र वास्तवमा माहौल यस्तै छ र जनता चितवन जहिले पनि लोकतन्त्रमा विश्वास गर्छ, गणतन्त्रमा विश्वास गर्छ, परिवर्तनमा विश्वास गर्छ र वास्तवमै चितवनका जनताले अब हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँको सुपुत्री अनि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत दिग्गज नेतालाई गाली गलौज गरेको देखिनँ, तर मञ्च कब्जा गर्ने केही सुनियोजित षड्यन्त्रकारी तत्त्वहरूले चलखेल गरेको भने मैले देखेको छु। तर चितवनवासी के चाहन्छन् भने काहीँ पनि हिंसा नभड्कियोस्, द्वन्द्व नहोस् र रविजी जस्तो देश र जनताको निम्ति हिजो खटेको कमजोरी छैन भन्दिनँ म। कमजोरी व्यक्तिको रूपमा जोसँग पनि हुन्छ, मान्छेको रूपमा कमी कमजोरी नहुने नित्से, फ्रेडरिक नित्सेको सुपर ह्युमन जस्तो को हुन्छ र? सुपर ह्युमन थ्योरीमै टेकेर एडोल्फ हिटलरको जन्म भएको कुरा पनि हामीले भुल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँ कुनै 24 क्यारेटको सुन अथवा सुनपानी छर्किएको व्यक्ति नभए पनि उहाँले हिजो गरेको गरिबको पक्षमा, निमुखाको पक्षमा, भोका नाङ्गाको पक्षमा, दिन दुखीको पक्षमा, हर हमेसा भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हिंसा विरुद्ध, क्रूरता विरुद्ध, माफियागिरी विरुद्ध उहाँले आवाज बुलन्द गर्नुभएको छ। रविजीले, शालिकजीले पनि त्यही गर्नुभएको हो। तिनै माफिया ग्याङस्टारहरूले कतै षड्यन्त्र गरेर उहाँलाई सिद्ध्याउन त सिद्ध्याएनन्, यदि सिद्ध्याएको हो भने त्यो शङ्का मात्रै हो, यसको प्रमाण छैन, नसिद्ध्याएको पनि हुनसक्छ उनीहरूले। स्वैच्छिक यदि त्यसो हो भने हत्यारा यदि कोही छ भने कारवाही गरियोस्। यदि उनले स्वैच्छिक आत्महत्या गरेका हुन् भने, आत्महत्यै हो भने पनि स्वैच्छिक हो भने त अब यसको च्याप्टर क्लोज भयो, त्यसलाई पनि तथ्यले पुष्टि गर्नु पर्यो। यदि करकापले दुरुत्साहन गरेर आत्महत्या गरेर धारा 185 आकर्षित हुने हो भने को हो त्यो हत्यारा खोज्नु पर्यो जसले दुरुत्साहन गर्यो आत्महत्याको निम्ति भन्ने चितवनवासीको भनाइ छ।
सबै जनता उर्लिरहेका छन् होइन, घर घरबाट उठौँ, बस्ती बस्तीबाट उठौँ भने जस्तै गरी जनताहरू रवि लामिछानेको न्यायको निम्ति उर्लिरहेका छन्। तर हाम्रो सरकारको जुन उच्च तहमा बसेका, उच्च ओहदामा बसेका व्यक्तिहरू त कोही पनि बोलेका छैनन्, किन बोलिराखेका छैनन्?
तपाईँले बडा सही प्रश्न गर्नुभएको छ। राजनीति भनेको पार्टी दलले गर्ने, नेताले गर्ने, कार्यकर्ताले गर्ने राजनीति भनेको जनताको विश्वासको आधारमा हो। जब जनताको विश्वास टुट्छ त्यति बेला के भनेदेखि शक्तिशाली पार्टीहरू, शक्तिशाली नेताहरू अनि त्यसपछि प्रभावशाली कार्यकर्ताहरू पनि के हुन्छन् भने पानी बिनाको माछो जस्तो पनि हुन्छन्। त्यसैले अब अहिले नेकपा अनि त्यसपछि अहिलेको के भनेदेखि केपी शर्मा ओलीको जुन सरकार छ, जनताले अति विश्वास गरेको के भनेदेखि सरकार हो र यो अति विश्वास गरेको जसको कारणले गर्दा लगभग 2/3 जनमत के दिएको छ। जब यो रवि लामिछाने र के भनेदेखि यो शालिग्राम पुडासैनीको के भनेदेखि जुन काण्ड घट्यो, यो काण्डले जब जनताले एउटा के आवाज उठायो त भन्दाखेरि शालिग्राम पुडासैनीको हत्यारालाई बचाउन के भनेदेखि दुष्प्रयास भइरहेको छ, निर्दोष रवि लामिछानेलाई फसाउने के भने षड्यन्त्र भइरहेको छ भनेर जनताले सडकमा भनिरहेको छ। यो जनताको आवाज हो। जब जनताले यसरी के भनेदेखि बोलिरहेको छ सडकमा आएर भने यसको तत्काल रेस्पोन्स पहिलो त सरकारले गर्नु पर्थ्यो। पहिलो त कसले गर्नु पर्थ्यो भने यसको के भने यो सरकारको नेतृत्व गर्ने केपी शर्मा ओलीले नै जनता के भन्दैछ, जनताले गरेको शङ्का निवारणको लागि के कदम उठाइहाल्नु पर्थ्यो। त्यस्तै गरेर गृहमन्त्रीले पनि त्यो प्रश्नमा सिरियस गम्भीर हुन जरुरी थियो। अनि जब सरकारले सकेन, अनि त्यसपछि प्रधानमन्त्रीले गर्नु भएन, अनि त्यसपछि के भनेदेखि गृहमन्त्रीले गरेनन् भने त्यसपछि के हुन्थ्यो भने त्यसको सबै जिम्मा भनेको के हो त भने नेकपाले गर्नु पर्थ्यो। किन पार्टीको सरकार हो, पार्टीको केलाई इन्ट्रेस्टमा धक्का पुग्ने गरी अथवा जनताको आवाजलाई रेस्पोन्स गर्ने काम प्रधानमन्त्रीले गरेनन्, गृहमन्त्रीले गरेनन् भने त्यति बेला पार्टीले के भनेदेखि हस्तक्षेप गर्ने गर्नुपर्ने जरुरी थियो। तर अब एउटा त्रुटि के देखा परिरहेको छ भने कि अहिले यत्रो घटना के भनेदेखि घट्दाको अवस्था पनि जनता यसरी सडकमा चिच्याइरहेको छ पनि अहिले के भनेदेखि न प्रधानमन्त्रीको केही रेस्पोन्स भएको देखिन्छ, केही त्यस विषयमा के भने चासो लिएको देखिन्छ, न गृहमन्त्रीले चासो लिएको देखिन्छ, न पार्टीको के भनेदेखि नेतृत्वले के भने यसलाई के भनेदेखि चासो लिएको के भने देखिन्छ। यसले गर्दाखेरि अहिले नेकपाले र ओली सरकारले जनताको विश्वास दिन प्रतिदिन दिन 2 गुणा रात 4 गुणा के भनेदेखि गुमाउँदै गएको के भने स्थिति छ। यही स्थिति के भने यदि के भने बढ्दै जाने हो भने आखिरी दलहरू टिक्ने त के भने आखिरी चुनावमा गएर त जनमत लिनै पर्छ। यही स्थितिमा अब केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीले, गृहमन्त्रीले अनि पार्टीले यसको अझै पनि के भने हस्तक्षेप गर्न सकेन र जनतालाई कन्भिन्स गर्न सकेन भने आगामी निर्वाचनमा यो के भने नेकपाले चाहिँ जनताबाट के भनेदेखि ठुलो झापड खानुपर्ने, जनताबाट किनारा लाग्नुपर्ने स्थिति के भने आउन सक्छ।
नेकपा ढल्छ त? के हो, यस्तो यत्रो देशमा आगो बल्दा किन चुपचाप छ? अहिले अरू दल उच्च ओहदामा भएको भए तपाईँ बोलिसक्नुहुन्थ्यो होला।
अब सुन्नुहोस्, वर्ण सरले यथार्थ कुरालाई अतिशयोक्तिकरण र अतिरञ्जित गरेको मलाई अनुभूति भयो। यद्यपि म उहाँको इज्जत गर्छु।
होइन, अहिले हो त नि, सत्तामा नेकपा छ, नेकपाको ऊ छ, प्रतिनिधिहरू छन्, नेकपाले पनि त केही सम्बोधन त गर्नुपर्ने हो नि त।
सुन्नु न, म तपाईँलाई भन्दैछु त, धैर्यतापूर्वक सुन्नु पर्यो। उहाँले जे कुरा राख्नुभयो आफ्नो कन्साइन्सले जज गरेको कुरा राख्नु भएको होला। भोल्तियरको एउटा भनाइ छ, म तिम्रो भनाइसँग असहमत हुन सक्छु, तर तिम्रो बोल्ने स्वतन्त्रता, तिम्रो अभिव्यक्ति दिने स्वतन्त्रताको रक्षाको निम्ति अन्तिमसम्म लड्छु। हो, म पनि वर्ण सरको सम्मान गर्छु। उहाँका अभिव्यक्तिप्रति मेरा असहमति हुन सक्छन्, यस मानेमा हुन सक्छन् कि उहाँले अहिले राख्नुभएको कुरा, उहाँले नेकपा, नेपाली काङ्ग्रेस लगायत यो सरकारको क्रेडिबिलिटीको विषयमा प्रश्न उठाउनुभयो। वर्ण सर, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो विशुद्ध ग्याङस्टर र माफियाहरूको मामिला हो। यसलाई जबरजस्ती राजनीतिकरण दिने कोसिस भएको छ र यो सरकार, अरे बाबा बोलिरहेछ सरकार, तपाईँलाई थाहा छ।
किन बोल्दैन त सरकार चाहिँ, किन बोल्दैन? के त सम्बोधन गरेको पाउने नि त।
सुन्नुहोस्, माननीय परराष्ट्र मन्त्रीज्यूले यो सिडी शङ्कास्पद हुन सक्छ, यो भिडियो र यो भिडियो छानबिन गर्नुपर्छ, यो रहस्यमय छ भनेर बोलिसक्नु भएको छ। यसको मतलब तपाईँहरू सङ्केत बुझ्न सिपालु हुनुहुन्छ र मैले यति कुरा भन्छु कि देशको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति जहिले पनि अगाडि बढिरहेको यो सरकारले अब इन्साफ दिलाएरै छाड्छ। रविजीलाई काखापाखा गर्ने कुरै छैन। हामीले भनेको कुरा के हो भने कानुनको हिसाबले कानुनी राज्यमा बिलिभ गरेका,
यदि कसरी इन्साफ दिलाउँछ? यदि रविजी निर्दोष साबित हुनुभयो भने उसको क्षतिपूर्ति कसले बेहोर्छ?
म तपाईँलाई भन्छु अहिले केस अदालतमा छ। अदालत एउटा स्वतन्त्र निकाय हो, त्यसमा हस्तक्षेप गर्न मिल्दैन। तर तपाईँलाई म विश्वास दिलाउँछु, एक दिन ढिलो होला, दुई दिन ढिलो होला, तर सरकार जनताको पक्षमा, देशको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, हर हमेसा समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा अगाडि बढिरहेको यो सरकार। यहाँ हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म भन्छु, सी जिनपिङ, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गराउने एउटा ग्रान्ड डिजाइन अन्तर्गत यहाँ ठुलो खेल भइरहेको छ। अघिल्लोचोटि गोविन्द केसीलाई अनसन गराएर उनलाई मराएर, उनलाई मार्न चाहन्थे केही तत्त्वहरू, उनको लासमाथि कात्रो उडाएर नेपाललाई असफल स्टेट बनाउने, अस्तव्यस्त बनाएर सी जिनपिङको भिजिट क्यान्सल गराउने। यसपटक पनि यो घटना, रविजी एउटा प्रोफेसनल पत्रकार, उहाँले यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलबेल चलेको मन पराउनु भएको छैन भन्ने मैले बुझेको छु। हुन त अस्ति भेट्ने दिइएन, त्यो छुट्टै कुरा हो, चितवनमा कसैलाई पनि भेट्न दिएको छैन पारिवारिक सूत्र बाहेक। हुन त म पनि उहाँको कुनै न कुनै नाता सम्बन्धमा जोडिएको मान्छे हुँ। पहिलोचोटि म तपाईँलाई भन्दैछु, अरू मिडियामा त कुरा गरिसकेँ, तपाईँको मिडियालाई भन्दैछु, मेरो आमाको मावलीपट्टिको वंशज हुनुहुन्छ उहाँ पनि। मेरो बुढो मावली र रविजीको बुढो आफ्नो आफन्त हजुरबा भनेको दाजुभाइ हो। त्यसकारणले मेरो रगतको नाता पनि होला छ, म खुलेआम दाबी गर्न चाहन्छु। तर
तपाईँ रगतको नाता भएकै कारण यत्रो बोलिरहनु भएको छ कि अब कतिजनाले चाहिँ के आरोप पनि लाग्छन् भने पुण्यजीलाई चाहिँ तपाईँ विवादमा आउनुभयो, तपाईँलाई नेगेटिभ कमेन्ट आउनु थाल्यो भनेर रविको पक्ष लिएको भन्ने पनि तपाईँलाई आरोप छ, के भन्नुहुन्छ?
अरे बाबा, म त हेर्नुहोस् सही कुरालाई एकदमै शिरोधार्य गरेर अगाडि बढ्ने मान्छे, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा बोल्दाखेरि कहिलेकाहीँ नेगेटिभ कमेन्ट आउँछ भने पनि कोही बात छैन। र मैले हर हमेसा सत्यको पक्षमा बहस पैरवी गरेको हुँ, म ढाँट्दिनँ। मानवीय सम्बन्धको हिसाबले आफ्ना आफन्त र आपत पर्दाखेरि नबोले को बोल्ने, यो पनि एउटा केही न केही आधार होइन भनेर म 100% अस्वीकार गर्न सक्दिनँ। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने यो देशमा अब हेर्नुहोला, केही समयपछि सन् 2019मा महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिटमा कुनै इन्द्रका बाउ चन्द्रले क्यान्सल गर्न सक्दैन, 12 हातको टाँगाले क्यान्सल गर्न सक्दैन। यो देशमा खरबौँ रुपियाँको लगानी आएर देश शान्ति स्थिरता विकासको पक्षमा सभ्य भव्य तरिकाले एकदम अगाडि बढ्छ। यो देशमा विकास हुन्छ, समृद्धि हुन्छ र नेकपाले जनताको विश्वास हासिल गरेर फेरि पनि यस्तै खालको शानदार बहुमत ल्याउँछ र जनताको सेवा गर्छ। म तपाईँलाई ढुक्क हुनको निम्ति भन्छु।
खोइ अब रवि लामिछानेजीको समर्थक जति पनि देखिएन, हाम्रा नेताजीहरूको समर्थक है, तपाईँले भनेअनुसार त
तपाईँहरूले नि एउटै डालोमा राखेर यो घटनालाई हेर्ने धृष्टता नगर्नुहोस् के। यो राजनीतिकरण गर्नुपर्ने मुद्दा नै होइन। किन यहाँ राजनीति घुसाइयो? तपाईँलाई म भन्छु, रविजी त छुट्नुहुन्छ, उहाँ साधारण तारिकमा छुटे राम्रो, हाम्रो पहल हुन्छ। सुन्नुहोस्, यहाँ कसैलाई पनि जेलमा सडाएर राख्न कसैले पनि सक्दैन, यो कुरा ख्याल गर्नुहोला। उहाँ एउटा प्रक्रियामा हामी चाहन्छौँ छिटोभन्दा छिटो क्लिन चिट लिएर उहाँ निर्दोष साबित भएर छुट्नुहुनेछ, यो हाम्रो विश्वास हो। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि सरकार भनेको प्रहरी प्रशासन र अदालत होइन, सरकारका एउटा अङ्ग होलान्। अझै अदालत भनेको त त्यसको इन्डिपेन्डेन्सी छ, त्यसको बारेमा उहाँले धेरै व्याख्या गर्न सक्नुहोला।
उहाँले अब पुण्यजीले त बताइसक्नुभयो किन लागिरहनु भएको छ रविजीको पछाडि भनेर होइन, रविजीको केसमा किन एकदम लागिरहनु भएको छ पछि भनेर। हजुरले चाहिँ किन लागिरहनु भएको छ? सबैले आरोप के लागिरहेछ भने बुढाले किन लागिरहेछ रविको पछाडि हात धोएर, अथवा उसले कानुनी पाटो जिम्मेवारी लिनलाई हो कि भन्ने आरोप पनि लागेको छ। के भन्नुहुन्छ यस कुरामा चाहिँ?
अब पहिलो कुरा गर्नुहुन्छ भने म रवि लामिछानेको पक्षमा के भनेदेखि हात धोएर लागेको भन्ने कुरा यो नितान्त के भनेदेखि गलत कुरा हो। म सधैँभरि के भनेदेखि न्यायको पक्षमा भूमिका निभाउने व्यक्ति हुँ। मेरो पेसा पनि के भनेदेखि त्यही नै के भने पेसा हो र त्यसमा पनि मेरो पत्रकारिता क्षेत्रसँग मेरो के एउटा के विशेष सम्बन्ध छ। म जीवनको के भनेदेखि प्रारम्भिक जीवनमा जति बेला म के भने ग्रेजुएसन गर्दै थिएँ, त्यसपछि के भने म केही समय रिपोर्टरको काम पनि गरेको छु, म सम्पादक भएर नै पत्रिका के निकालेको छु। त्यसकारण मेरो के भने एउटा मिडियाप्रति पत्रकारहरूप्रति एउटा के भने विशेष किसिमको के भने केही सम्बन्ध के भने रहेको छ। र त्यसमा पनि यो म प्रेस काउन्सिल नेपालमा 69 सालदेखि 72 सालसम्म म के भने काम गरेँ। प्रेस काउन्सिल भनेको सबै मिडिया र पत्रकारहरूको एउटा के अरे अभिभावक संस्था हो र त्यो के भने संस्थालाई चाहिँ मिडिया र पत्रकारको अभिभावकको संस्थाको रूपमा के भने विकास गर्नुपर्छ भन्ने मेरो मान्यता रह्यो। मैले 4 वर्ष रहँदाखेरि त्यही नै के भने मैले भूमिका के निभाएँ। अब यो केसमा के हो त भन्दाखेरि एउटा युवा के भने पत्रकार शालिग्राम पुडासैनीलाई के भनेदेखि उनको के भने निधन भयो। त्यो निधन पनि कस्तो भने रहस्यमय भयो, जुन निधन चाहिँ हत्या हो कि भने जस्तो के भने देखियो, हत्या जस्तो के भने सबैले अनुमान के भने गरे। र यो केसमा फेरि नाटकीय तरिकाले फेरि के भने अर्को एउटा जुझारू पत्रकार रवि लामिछानेलाई तानियो। गर्दाखेरि एउटै विषयमा के हो भने पत्रकारलाई एकजना पत्रकारको ज्यान जाने, अर्को पत्रकारलाई के भनेदेखि त्यसलाई के भने तान्ने। अनि त्यसमा चाहिँ खास गरेर प्रहरी प्रशासनको भूमिका चाहिँ के देखियो त भने विवादास्पद देखियो। त्यसकारण मलाई चाहिँ के रह्यो त भन्दाखेरि कोही पनि व्यक्ति जसको हत्या भएको छ, त्यो हत्या भएको के छ भने त्यो हत्याराहरू के कानुनको दायरामा आउनुपर्छ र उसले सजाय पाउनुपर्छ। र काहीँ के भनेदेखि हत्या भएको अथवा कुनै घटना भएको छ भने कोही पनि निर्दोष व्यक्तिलाई फेरि जबरजस्ती पनि फसाउनु हुँदैन। तर प्रहरी प्रशासनको त के देखियो यसमा के भनेदेखि सुरुवातदेखि नै उसको के भने गतिविधि, उसको के भनेदेखि मनसाय कस्तो किसिमको देखियो भने र शालिग्राम पुडासैनीको हत्यारालाई के भने बचाउने, त्योतर्फ अनुसन्धानै नगर्ने, अनि रवि लामिछानेलाई के भने जसरी पनि त्यसमा के भने फसाउने जुन देखिएको हुनाले म चाहिँ के हो भने एउटा के भने एउटा शालिग्राम पुडासैनीको हत्यारा के भने खोजिनुपर्छ, उसलाई सजाय पाउनुपर्छ, निर्दोष रवि लामिछानेले सजाय पाउनु हुँदैन भनेर म त्यसरी के भने उभिएको हुँ। अब जहाँसम्म तपाईँले भन्नुभयो के भने तपाईँ के भनेदेखि रवि लामिछानेको मुद्दा लिँदै गर्नुभएको छ कि भन्नुहोस्, मेरो के भने हरेक मानिसहरूको के भनेदेखि पेसागत आफ्ना मूल्य मान्यता हुन्छन्। कसैले पेसागत मूल्य मान्यता उल्लङ्घन गरेर पनि काम गर्छन्, तर मेरो एउटा के भने सधैँभरि पेसा गर्ने मूल्य मान्यता के छ भने यो व्यवसायबाट सेवा गर्दै बापत आफूले त्यसबाट के भनेदेखि लिने हो, सेवा गर्दै बापत जति सेवा दिइन्छ, तर अनुचित तरिकाले अनुचित प्रभाव पारेर सेवाबाट के लाभ लिनु हुँदैन भन्ने मेरो के भनेदेखि मान्यता रहँदै आएको छ। अब यसमा के भने यो केसमा मैले के भने धेरै के भनेदेखि बोलिसकेको छु। यो केसमा चाहिँ मैले वास्तवमा भन्नुहुन्छ भने म रवि लामिछानेको पक्षमा मात्रै होइन, मैले शालिग्राम पुडासैनीको पक्षमा एक नम्बरमा बोलेको छु, दुई नम्बरमा मैले के भनेदेखि रवि लामिछानेको पक्षमा बोलेको छु। र यसमा मैले धेरै बोलेको हुनाले अब म यो के भनेदेखि म केसमा म के भने इन्भल्भ हुन्न। किन इन्भल्भ केसमा हुन्न भने एउटा के अर्थ लाग्न सक्छ भने मैले यो विषयमा बोलेर कतै मार्केटिङ गरेको, विज्ञापन गरेर यो के भने मुद्दा के भने लिन खोजेको भन्ने अर्थ लाग्छ। त्यसकारण म त्यसरी के भने एउटा कति लाभ हानिको परा केही पैसा आउला त्यसरी म के भने आफ्नो व्यक्तिगत एउटा इमेज भयो, मेरो पेसागत के भने धर्म भयो, मूल्य मान्यतामा आँच उठ्न दिन्न। यो के भनेदेखि म यसको पछाडि मुद्दा लिने भन्ने कुरा पनि गलत हो। म आजै के भने तपाईँ म डिक्लेयर गर्न के भने चाहन्छु, घोषणा गर्न चाहन्छु कि म यो के भनेदेखि मुद्दामा म के भने इन्भल्भ के भनेदेखि हुन्न। तर शालिग्राम पुडासैनीको हत्यारा कानुनको दायरामा आउनुपर्छ, उसले सजाय पाउनुपर्छ, निर्दोष रवि लामिछानेले सफाई पाउनुपर्छ भन्ने मेरो यही, मैले अघि भने यही भूमिका रहन्छ।
तपाईँको भूमिका कस्तो रहन्छ, कस्तो रहन्छ?
शालिग्राम पुडासैनीको के भनेदेखि हत्यारा जुनसुकै मूल्यमा, म अन्तिमसम्म यो कुरा म उठाइराख्नेछु, जुनसुकै मूल्यमा पनि कानुनको दायरामा आउनुपर्छ र सजाय पाउनुपर्छ। निर्दोष रवि लामिछानेलाई जुन फसाउने षड्यन्त्र भइरहेको थियो उसलाई के अरे फस्नु हुँदैन, उसलाई के भनेदेखि न्याय हुनुपर्छ भन्ने कुरो म निरन्तर यो कुरा उठाइरहनेछु।
अब के हुन्छ यो केसले कसरी कस्तो मोड लिन्छ अनि रवि लामिछानेजी र पुडासैनीजी दुवैले कसरी न्याय पाउँछ?
अब हेर्नुहोस्, अब यो अब म्याद थप गरेको छ, 5 दिन गरेको छ। यदि के भने सरकारले यो केसमा हस्तक्षेप गरेन भने, यदि सरकारले हस्तक्षेप गरेर सही के भने शालिग्राम पुडासैनीका हत्याराहरूलाई कानुनको दायरामा ल्याउने अनि त्यसपछि निर्दोष रवि लामिछानेलाई सफाई दिने भन्ने जुन अथवा उसलाई के भनेदेखि निर्दोष मान्छेलाई नफसाउने भन्ने कुरा हो भने सरकारले हस्तक्षेप गरेर के भनेदेखि अब के भने चितवन प्रहरीको जुन छ त्यसको के भनेदेखि जुन विवादास्पद गतिविधि छ त्यसको ठाउँमा सिबिआई जस्तो एउटा के भने विश्वसिलो एउटा के भनेदेखि संस्थालाई त्यसको नयाँ सिराबाट अनुसन्धान गर्न दिने, अहिले रवि लामिछानेहरूलाई तारिखमा राख्ने र भयो भने के हुन्छ भनेदेखि यो उसको के भनेदेखि शालिग्राम पुडासैनीको हत्यारा पनि कानुनको दायरामा आउन सक्छ अनि रविले पनि के भनेदेखि न्याय के पाउन सक्ने स्थिति हुन्छ। नभए यही प्रक्रियाबाट गभर्मेन्टले हस्तक्षेप गरेन, अहिले तपाईँले भन्नुभयो नि नेकपाले हस्तक्षेप गरेन भने परिणाम त के हुन्छ भने रवि लामिछानेको शालिग्राम पुडासैनीको जो हत्यारा हो त्यो हत्यारा के बच्छ। अनि त्यसपछि केही समय दुःख पाउँछन् के भनेदेखि रवि लामिछानेले, तर उनले के गर्छ अन्तिममा त के भने दुःख पाएर उनको के भने बेइज्जत भएर उनको इमेजमा धक्का लागेर अनि फेरि अदालतबाट उनले सफाई पाउन सक्ने सम्भावना के रहन्छ।
ओके, पुण्यजी के भन्नुहुन्छ, कसरी यो केस टुङ्गेला?
अब हेर्नुहोस्, वर्ण सरले धेरै कुरा राखिसक्नु। म पनि पर्टिकुलर कुनै व्यक्तिलाई बचाउन हात धोएर लागेको भन्ने अर्थ नलागोस्, तर जसले इन्साफको पक्षमा, न्यायको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा आफ्नो आवाजलाई बुलन्द गरेको छ, एउटा प्रोफेसनल पत्रकार, एउटा पत्रकारिता गरेर नाम दाम दुवै कमाइरहेको, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा हासिल गरिरहेको व्यक्तिलाई कुनै पनि शर्तमा घेराबन्दी गर्नु हुँदैन। र मृतक शालिग्रामजी जो मेरो परिचित पनि हुनुहुन्थ्यो, उहाँले पनि, उहाँको परिवारले पनि न्याय पाउनुपर्छ भन्ने पक्षमा मैले हर हमेसा वकालत गरेको छु, बहस गरेको छु र अहिले पनि गर्छु, अन्तिमसम्म पनि त्यो अडान राख्न चाहन्छु। र मैले तपाईँलाई यति भनौँ कि यहाँ सर्प पनि नमरोस् भन्नु भएन, सर्प पनि मरोस् भन्नु भएन, किनकि सर्प मार्नु कानुन त ब्यान्ड होला। त्यसकारण विषालु सर्प बरु भागोस्, विषालु सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्। सवाल यसरी हामीले न्याय खोज्नु पर्यो। दुधको दुध छुट्टियोस्, पानीको पानी छुट्टियोस् र हत्यारा चाहे सातौँ आसमानमा जाओस्, यदि हत्या भएको छ भने जमिन मुनि लुके पनि उसलाई कडापज्याप बनाउनुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ। आत्महत्या यदि हो भने त्यसमा पनि हत्या भएको हो भने कानुनले पुष्टि गर्नु पर्यो, आत्महत्या हो भने पनि कानुनले पुष्टि गर्नु पर्यो। होइन तथ्य प्रमाण बिना केही पनि बोल्नु भएन। र म तपाईँलाई भन्न चाहन्छु, यसमा महान्यायाधिवक्ताको कार्यालयले आफ्नो अग्रसरता देखाएर मध्यस्थता गरेर समस्याको समाधान खोज्नुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, देशमा जुन प्रतिगामी षड्यन्त्रकारी, अलिकति दूरदर्शी भएर हेरौँ, जुन प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले हामीलाई बदनाम गर्ने अनि प्रतिगमनलाई मलजल गर्ने कोसिस गरेका छन्, तिनीहरूलाई खङरङ्गै पार्नको निम्ति, डङरङ्गै पार्नको निम्ति मलाई लाग्छ मेक्सिकोमा ग्याब्रियल गार्सिया मार्केज जसले 100 Years of Solitude भन्ने विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, उहाँले एउटा यस्तै केस स्टडी गर्नुभएको थियो। कोलम्बियामा को राइटर ग्याब्रियल गार्सिया मार्केज मेक्सिकोमा उहाँले लेख्नु भए अनुसार दुईवटा ठुलो ग्याङहरूको भिडन्त भयो, त्यसलाई पछि पोलिटिकल कलर दिन खोज्दाखेरि झन्डै झन्डै ठुलो युद्धकै सम्भावना भयो, रक्तपातकै सम्भावना भयो, कैयौँ मान्छे मरे। त्यस्तो स्थिति यहाँ नहोस्, हामी यही चाहन्छौँ र हामी चाहन्छौँ शान्तिपूर्ण तरिकाले यो समस्याको समाधान होस्, काहीँ उत्तेजित हुने स्थिति नआओस्, इन्साफ हुनुपर्छ, सत्यको विजय हुन्छ। रविजीले भन्नुभएको छ, यदि म दोषी ठहरेँ भने तथ्य र प्रमाणले पुष्टि गर्छ भने जुनसुकै सजाय भोग्न तयार छु। हामी पनि भन्छौँ हो, यदि रविजी तपाईँ निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। दोषीले दण्ड पाउनै पर्छ, निर्दोष उम्किनुपर्छ, निर्दोषले न्याय पाउनुपर्छ। चोर र चौतारो साधु र सुलीमा भन्ने मत्स्य न्यायको के हामीले अन्त्य गरेका होइनौँ र? डेफिनेटली हो। अब यहाँ सतीको शराब डेट एक्सपायर भएको होइन र? हो। यदि हो भने निश्चित रूपमा अब तपाईँले देख्नुहुन्छ इन्साफ हुन्छ, न्याय हुन्छ, सत्यको विजय हुन्छ, निर्दोष फस्दैन, दोषी उम्किँदैन। म यही कुरा भन्न चाहन्छु।
हस्, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो समयको चाँजो पाँजो मिलाउनु भयो। आदरणीय दर्शकवृन्दप्रति पनि कृतज्ञ छौँ।